Hello, good morning everyone and welcome back to another video, new day new vlog। सबैजनालाई चाहिँ नयाँ दिन नयाँ ब्लगमा चाहिँ स्वागत छ भने आज पनि फेरि हल्का इनड्राइभ गरेकै ब्लग लिएर आउँदैछु भने कहाँनिर हो यो? यहाँनिर रहेछ। ल त्यही नै हो अब इनड्राइभ ब्लग। अब मैले बिहान बिहान कतिवटा राइड कम्प्लिट गरेँ भन्दाखेरि चारवटा राइड कम्प्लिट गरेको छु बिहान बिहानै। टक्क लाएर होइन, अहिले चाहिँ म नेक्स्ट राइडको लागि वेटिङमा छु भने let's see, अब हेर्दै गरौँ के कस्तो हुन्छ। अब राइड भ्लग सुरु गर्नु अगाडि चाहिँ मैले चाहिँ कमेन्ट हेरेको थिएँ, दाइ यो एचिभमेन्ट के हो अनि एचिभमेन्ट पाएर के गर्ने हो भनेर चाहिँ क्वेसन थियो भने ए कहाँ हो यो? ल क्वेसन चाहिँ त्यो थियो भने म एन्सर दिनेछु। एचिभमेन्ट भनेको चाहिँ हाम्रो एउटा टार्गेट हुन्छ, जुन टार्गेट हामीले कम्प्लिट गरिसकेपछि त्यहाँ एचिभमेन्टमा जति पनि बोनस वा कोइन हुन्छ त्यो चाहिँ हामीले आफ्नो इनड्राइभ अकाउन्टमा एचिभ गर्छौँ भन्नाले हासिल गर्छौँ भनौँ न। अनि त्यो एचिभमेन्ट चाहिँ कहाँनिर देखाउँछ भन्दाखेरि यहाँ तर यहाँ बोनस भनेको अप्सनमा देखाउँछ, यहाँनिर हुन्छ बोनस भनेको अप्सनमा देखाउँछ भने त्योभन्दा हल्का माथि चाहिँ हाम्रो यो वालेट ब्यालेन्स भन्ने हुन्छ। दुई थरीको चाहिँ हाम्रो टपअप हुन्छ, कुन कुन भन्दाखेरि एउटा चाहिँ बोनस थ्रुबाट हुन्छ भने अर्को चाहिँ 160 गइदिउँ न होइन बौद्ध अरूबारी चोक। ल त्यही नै हो। अब अरू भन्नुपर्दा चाहिँ अब यो हामीले चाहिँ इनड्राइभमा चाहिँ हाम्रो ट्याक्स भ्याट भन्ने बुझाउनुपर्छ। त्यो बुझाउँदाखेरि अब हाम्रो त्यही वालेट ब्यालेन्सबाट कि बोनस थ्रुबाट काटिन्छ, त्यही नै हो। अब अझै राम्रो डिटेलमा बुझ्न चाहनुहुन्छ भने फेरि कमेन्ट गर्नुहोला, म डिटेलमा भनिदिन्छु। अहिले चाहिँ नर्मल्ली सिम्पल वेमा भन्नु पर्दाखेरि चाहिँ जुन त्यो एचिभमेन्ट भनेको चाहिँ पैसा हो, जुन हामीले चाहिँ के गर्न सकिन्छ, भ्याट र पर्सेन्टेज काट्छ नि त हाम्रो राइड थ्रु, त्यो थ्रुबाट काटेको चाहिँ हामीले त्यही बोनसबाट निप्ट्याइदिन्छौँ सालेलाई। कहाँ हो यो? ल त्यही नै हो। अझै अरू केही कन्फ्युज छ भने फेरि कमेन्ट गर्नु होला, म भन्नेवाला छु भन्दै अब फेरि राइडतर्फै भेट्नुपर्छ है त। जो आज चाहिँ बिहान बिहान घाम ला प्यासेन्जर लिन जाँदैछु। बाटो चाहिँ जस कहिले नबिग्रिने खालको बाटो छ, यत्तिकै बाटो भयो भन्दैन, के पिच के नपिच सबै उयो हो भने अब प्यासेन्जर चाहिँ कहाँनिर चाहिँ लोकेसनमै आउनु न, म लोकेसनमै छु भन्छ। अब केटा चाहिँ केटा नै रहेछ, केटी परेको भए अब हल्का मस्काउनु हुन्थ्यो। यही हो ए यो गेटमा कि उताको गेटमा? ल हो ए भेना भाग्यमानी भनेको त। ए ल यो उयो उताको गेट जस्तो पो लाग्छ त मलाई, उताको पछिल्लो गेट हो कि? यो अगाडिको गेट भयो। 35 ल मामफुलीले यतै छ भन्छ, कतानिर हो? ए क्लब मासतिर चढ्नु पर्ने हो कि के हो? के हो कुरा? यो क्लब मामफुली कहाँनिर हो? उठाएन। दाइ यो माथि आउनु पर्ने हो कि बाटोमै हो? हजुर हो, कुरो त त्यहीँ त रहेछ। आउनु जाऊँ।
अब कहाँनिर जानुपर्छ भने बाइकको हल्का पार्ट पूर्जा किन्नु छ। Where is she? Where is she? Royal ब्याङ्कको टाकेश्वर। आज कमाएको पैसाले चाहिँ अब बाइक बनाउनु छ। बाइक चाहिँ मैले हिजो नै सर्भिसिङ गरेको थिएँ, तर पछाडिको डिस्क प्याड लास्टै पातलो भएर रहेछ, त्यही भएर त्यो फेरौँ कि भनेर सोचिरहेको छु। टक्क लाएर होइन, अब उता पाटपूर्जामा गएरै सोध्नुपर्छ। राइट। ल त्यही नै हो, त्यही नै हो गाइस। दाइ, एनएसको पछाडिको डिस्कलाई कति पर्छ?
950 डिस्क प्लेट होइन?
अँ, अनि त्यो उसलाई पछाडिको ब्रेकको त्यो पम्पलाई, हाइड्रोलिक पम्पलाई?
पछाडिको 1000 रुपियाँ।
दिनु न।
दाइ, तपाईँलाई त्यो सकरड के छ पठाइदिने हो?
भनेपछि कति खर्च हुने भयो मसँग? 950 भनेपछि होइन। ल।